कहीँ न कहीँ अन्जु पन्तप्रति अन्याय भएको छ, अत्याचार भएको छ अन्जु पन्तको सृजनामाथि। महान गायिका अन्जु पन्तलाई पुण्य गौतमको तर्फबाट सिधै फोन हुन्छ। अब त्यो कालजयी गीत जसको स्तरलाई मेन्टेन गर्न हत्तपत्त कसैले सक्दैन, अन्जुको स्वरलाई मात गर्न सकिँदैन, त्यो गोल्डन भोइस अब तपाईँलाई फेरि अर्को त्यस्तै भर्जन किन निकाल्नु पर्यो? रचना रिमाल बहिनी, ओरिजिनल गायकलाई छायामा पार्न खबरदार पाइँदैन, कम्प्लिमेन्ट दिनुपर्छ। अन्जु पन्तमाथि गम्भीर कुठाराघात भयो, प्रहार भयो, अन्जु पन्तको सृजनामाथि घात भयो। अन्जु पन्तले यसको क्षतिपूर्ति लिन चाहिन् भने पनि दिनुपर्छ, अन्जु पन्तप्रति न्याय हुनु पर्यो। यस्तो हुने हो भने भोलि टोल टोलका कुनै टोले गुन्डा आवाराले नारायण गोपालको भन्दा मेरो सङ्ग राम्रो भन्दै लौ सुन म भन्छु मेरो राम कहानी भन्दै नारायण गोपाललाई कुनै कम्प्लिमेन्ट नदिँदै उसले गीत गाउला, यो हुन्छ। न सम्झे तिमीलाई न बिर्से तिमीलाई टाइपको यो गीतको असली गायक रचना रिमाल नै हो भनेर भ्रम पाल्ने जेनेरेसन अब आउँछ। यो गीत अन्जु पन्तको हो भनेर स्थापित भएको जुन ब्रान्ड छ, भ्यालु छ, त्यो मूल्यवत्ता भत्किने खतरा बढेको मैले देखेँ। हुन त रचना रिमालको छवि भनेको असाध्यै सोझी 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 भनेर एउटा इमेज बनाउनु भएको छ। कता कता मलाई के लाग्छ भने रचना रिमाल हामी सबैभन्दा हामीलाई थाङ्नामा सुताउने टाइपको चलाक, कागको फुल चोर्ने कोइली भन्दा पनि चलाक छ। आफ्नो निर्दोषिताको छवि र मानक स्थापित गरेर सोसाइटीलाई आफूप्रति हिप्नोटाइज गराउने उनको विशेष खुबी छ। या त उनी साह्रै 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 सोझी, पृथ्वीकै सबभन्दा सोझी हुन्, या त दुनियाँकै चलाक मध्ये एक छिन् भन्ने मेरो ठम्ब्याइ हो। रचना रिमाललाई पुण्य गौतमको सिधा फोन गयो।
हेलो।
हजुर हजुर रचना बहिनी नमस्कार है, म पुण्य गौतम दाजु। यत्रो राष्ट्रिय ख्याति कमाइसकेकी रचनाले कमसेकम मैले त्यसो भनिसकेपछि अन्जु पन्त दिदीलाई हामीले धन्यवाद दिन्छौँ भनेको भए कति राम्रो हुन्थ्यो। त्यो पनि नभनिकन गैर जिम्मेवार तरिकाले उहाँले च्वाट्ट फोन काट्नुभयो। कुनै यस्तो अप्रिय दिन पनि आउला, स्टेजमा अन्जु पन्त गीत गाउन जालिन् अनि दर्शकले भन्नुवान् रचना रिमालको त्यो नसम्झे तिमीलाई नबिर्से तिमीलाई गाउनुहोस् त भन्यो भने कस्तो हालत होला क्या। रचना रिमाल बहिनी, तपाईँ महत्त्वाकांक्षाको त्यो सिँढी आजै नचढ्नुहोस् जहाँबाट तपाईँले आफूलाई हेर्दाखेरि म त धर्रा पुगेँ, अन्जु पन्त त बामपुड्केदेखि भनेर तपाईँले भन्नु हुँदैन।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
दर्शक महानुभावहरू, तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकै साथमा हेर्दै हुनुहुन्छ। आज हाम्रो माझमा पुण्य गौतम सर हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार सबैलाई। ठिक छु, आराम भएरै म तपाईँहरूको बिचमा आएको छु।
अहिले भर्खरै मात्र रचना रिमालले नबिर्से तिमीलाई नपाए तिमीलाई गीत गाउनुभयो, जुन गीत अन्जु पन्तले गाउनुभएको थियो होइन। त्यो गीतका सँगसँगै धेरै कलाकारले पनि आफ्ना मनमा लागेका कुराहरू व्यक्त गर्नुभएको थियो होइन। तपाईँले पनि केही राय गर्नुहुन्छ भने पनि हामी आशामा छौँ होइन। के छ हजुरको विचारमा, के लागेको छ?
60 सालतिर निस्किएको एउटा गीत जो 70 सालसम्म पनि सदाबहार रूपमा चर्चित रह्यो र आज पनि धेरैको मनमुटुमा मस्तिष्कमा झन्कृत भइरहेको त्यो बडो सुमधुर लय ताल सुर सहितको गीत, जसलाई महेश खड्काजीको सङ्गीत र विपिन किरणजीको शब्दले सजाएको छ। नसम्झे तिमीलाई नबिर्से तिमीलाई, मलाई यति मात्रै आउँछ, जे होस् मनमा चाहिँ ठिक छ, म कुनै गायक होइन, मैले भावना प्रकट गर्ने हो।
नबिर्से तिमीलाई नपाए तिमीलाई।
र त्यो गीत यति हिट भयो, यति हिट भयो जसलाई भन्न सकिन्छ मेगा हिट, सुपर हिट र नेपाली सङ्गीत क्षेत्रको त्यो एउटा कोसेढुङ्गा माइलस्टोन साबित भइदियो। र त्यो गीतको स्मृति पटमा अझै पनि धेरै मान्छेहरूको ताजा छ। तर भइदियो के भने पुरानो धङधङ्गीले केही मान्छेहरूलाई छोड्दै छोडेन। याद गर्नुहोला, ह्याङओभरले नछोडेपछि यस्तै उत्पात हुन्छ। त्यसो त अहिलेको जेनेरेसन जो 70 सालपछि होस सम्हालेको छ र गीत सङ्गीतमा अभ्यस्त भएको छ, त्यसलाई अबको पुस्ताले न सम्झे तिमीलाई न बिर्से तिमीलाई टाइपको यो गीतको असली गायक रचना रिमाल नै हो भनेर भ्रम पाल्ने जेनेरेसन अब आउँछ। मैले तपाईँलाई एउटा कुरा भने, यो गीत अन्जु पन्तको हो भनेर स्थापित भएको जुन ब्रान्ड छ, भ्यालु छ, त्यो मूल्यवत्ता भत्किने खतरा बढेको मैले देखेँ। त्यसो त हामी जस्ता 60को दशक, 50को दशक, त्योभन्दा अगाडिको सुफी सङ्गीत सुनेर हुर्किएकाहरूको लागि त्यो कालजयी गीतको स्मरण चिरस्थायी हुनेछ र त्यो कहिले पनि मनसपटलबाट गायब हुने छैन, मानसपटलबाट गायब हुने छैन। तर कुनै दिन यस्तो नआओस् कि खुद यो गीतका फ्यानहरूले गएर अन्जु पन्तलाई एकचोटि रचना रिमालले गाएको त्यो नसम्झे तिमीलाई नबिर्से तिमीलाई भन्ने गीत गाइदिनुहोस् न भनेर उनलाई बेहोसै तुल्याउने गरी यसरी प्रश्न अथवा अनुरोध नगरून्, म यो चाहन्छु। जस्तो कि यस्तो घटना भयो, मेरो प्रिय मित्र चर्चित गायक राजेश पाल राईलाई हवाला दिँदै कसैले असली गायक मुरलीधर जो कलाकार पनि हुनुहुन्छ, खुङ्खार भिलेन हुनुहुन्छ, उहाँलाई सोधेछन्, निष्ठुरीलाई माया गरी आफैलाई दोषी बनाए, यो गीत तपाईँ गाउन सक्नुहुन्छ भनेर भन्दा उनी झन्डै ढलेर गङ्गालालको बेडमा पुगेनन्। भनेपछि अब ग्रेसम भन्ने एउटा विद्वानको सिद्धान्त छ, खोटो सिक्काले असल सिक्काको विस्थापन गर्छ कहिलेकाहीँ मार्केटमा।
त्यसो भए के रचना रिमालले चाहिँ त्यो गीत गाउनै नहुने हो? के हो खास तपाईँलाई के लाग्छ?
कभर सङको रूपमा अहिले नगा भन्दा भन्दै पनि धेरैले गाउँछन्, त्यो स्वतन्त्रता प्राप्त भइसक्यो। टिकटकमा, युट्युबमा आदि इत्यादि कभर सङ भनेर गाउँछन्, तर क्रेडिट कसलाई जान्छ भने असली गायक, सङ्गीतकार र रचनाकारलाई नै जान्छ, त्यहाँ मेन्सन गरिएको हुन्छ।
गल्ती कसले गर्यो त्यो?
अब म भन्दैछु तपाईँलाई, म कुनै छोटेमोटे न्यायाधीश होइन, त्यस कारणले गर्दाखेरि यो टेबलमा बसेर मैले दुधको दुध पानीको पानी छुट्याइरहँदा म आफूलाई गजदम्म घुम्ने मेचमाथिको अन्धो मान्छे रूपी न्यायाधीश पनि सम्झिन्न।
गल्ती कसको?
म सत्य तथ्य यथार्थ कुरो जिब्रो नचपाइकन स्पष्ट रूपमा तपाईँको बिचमा निवेदन गर्छु। अब यहाँ सुन्नुहोस् प्रष्ट कुरो। अब रचना रिमाल बहिनीले गाउनुभयो, हुन त रचना रिमालको छवि भनेको असाध्यै सोझी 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 सोझी, झन्डै झन्डै घिउलाटी टाइपको त भन्दैनन् मान्छेले, जे हो साह्रै सोझी भनेर एउटा इमेज बनाउनु भएको छ। कता कता मलाई के लाग्छ भने मेरो मनको अन्तरकुन्तरमा झापा जिल्लामा जन्मिएकी र झापाको पानीले भित्रभित्रै चलाख बनाएकी रचना रिमाल हामी सबैभन्दा हामीलाई थाङ्नामा सुताउने टाइपको चलाख, कागको फुल चोर्ने कोइलीभन्दा पनि चलाख त छैनन्। कहिलेकाहीँ त्यस्तो लाग्छ आफ्नो निर्दोषिताको छवि र मानक स्थापित गरेर सोसाइटीलाई आफूप्रति हिप्नोटाइज गराउने उनको विशेष खुबी छ कि, किनभने मान्छे फटाएको रूपमा, मान्छे अब अलिकति छट्टुको रूपमा एक्सपोज भयो भने उसको मार्केट सिद्धिन्छ।
त्यसो भए तपाईँले रचनालाई नराम्रो भन्न खोज्नु भएको?
अब होइन, मैले त्यो भनेको होइन, कता कता त्यस्तो त होइन भनेर बेनिफिट अफ डाउट मैले मात्रै होइन धेरैले लिएका छन्। त्यो कतिखेर लिए भने मेरो एकजना परम मित्रले एक दिन मलाई फोन गर्नुभयो, ए साँच्ची तपाईँले त्यो मुरली तिरिरी भन्ने रचना रिमालको गीत सुन्नुभयो भन्नुभयो, टिकटकमा हाल्नुभएको रहेछ उहाँले भन्नुभयो। अब मैले केही दिन अगाडि हाम्रो दिपकराज पाठकजीले निर्माण गरेको त्यो गीत शिशिर भण्डारीजीहरू अभिनय गर्नुभएको छ, बेनिसाको गीत हो भनेर मलाई थाहा थियो। अहिले नेपाल आइडियलको वान अफ the contestant, उनलाई अग्रिम शुभकामना पनि छ, ताज जितुन। उनले गाएको भन्ने कता कता मैले सुनेको थिएँ, कतै म आफै त कन्फ्युज छैन भनेर एकचोटि फेरि गुगल सर्च गरेर हेरेँ, युट्युबमा सर्च गर्दा बेनिसाकै रहेछ। तर अन्जु पन्तजीको टिकटकमा गएको त रचना रिमालको टिकटकमा गएको त ठ्याक्र्याक्कै रचना रिमालकै गीत जस्तो देखिएको छ त्यो, किनभने अब त्यहाँ मेन्सन गरिएको छैन, बेनिसा पौडेललाई पनि, शिशिरलाई पनि, दिपक राजजीलाई कसैलाई मेन्सन गरिएको छैन। अनि त्यसपछि त्यसको कपिराइटको कुरो पनि छैन, अनि उनले लिपसिङ दिएका छन्, सबैले उनलाई नै कम्प्लिमेन्ट दिएको छन् भन्ने बित्तिकै रचना साह्रै बाठी छिन् कि क्या हो भन्ने मेरो मनमा लाग्यो। या त उनी साह्रै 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 सोझी, पृथ्वीकै सबभन्दा सोझी हुन्, जसले एक वचन पनि सङ्गीतकार वा गीतकारलाई यो त अन्जु दिदीको गीत हो नि भनेर कहिल्यै भनिनन् र आफ्नो फेसबुक स्ट्याटसमा पनि टिकटकमा पनि धन्यवाद अन्जुजी तपाईँको गीत गाउने मौका पाएँ भनेर उनले गुड कम्प्लिमेन्ट पनि दिइनन्। या त उनी साह्रै सोझी छिन् या त दुनियाँकै चलाख मध्ये एक छिन् भन्ने मेरो ठम्ब्याइ हो, बिचमा छैनन्।
त्यसो भए सत्य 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 कुरोको लागि चाहिँ हामी एकचोटि
अब म सत्य कुरो तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, म त सुकरातवादी मान्यताको मान्छे हो। एक्लो बृहस्पति झुटो होला तर उसले साँचो बोलिरहेको हुन्छ र सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध आफूलाई उभ्याएको हुन्छ। सुकरातको भनाइ छ, तिमी अलोकप्रिय सत्यको प्रवक्ता बन, लोकप्रिय झुटको वकालत नगर। लोकप्रिय झुटको आयु भनेको एक दशक हो, त्यो बेलुन सरह फुटिहाल्छ। अलोकप्रिय सत्य भनेको चिरञ्जीवी हुन्छ, चिरस्थायी हुन्छ। हेमलक विष पिएर पनि सुकरातले, बुद्धकालीन सुकरातले त्यो मानक स्थापित गरेर गए र त्यही मानक, त्यही मूल्यवत्ता बोकेर म हिँडेको छु। र एउटा कुरो राजेश पाल राईजीले, हुन त उहाँ आफैले पनि अब भेट्नुभयो होला, मुरलीधरजीलाई जवाफ दिइसक्नुभयो होला, यसको विषयमा धेरै खुनकुत्रो नगरौँ, उहाँहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। मार्केटमा के हुन्छ भने कपिराइट्सको कुरा हुन्छ, त्यसको ब्रान्डको कुरो हुन्छ, भ्यालुको कुरा हुन्छ। कभर सङ पनि हतपत गाउन दिँदैनन्। हाम्रो दुर्गेशजीले ह ह माले ह ह ह ह तारे ह ह गाउँदाखेरि खुद धर्मराज थापा, उहाँकै वंशवृक्षको हजुरबा, हजुरबाको छोराहरूले बुलन थापाजीहरूले दाबी गरेर त्यो गीत हटाउन लगाएको इतिहास तपाईँलाई थाहा छ। कतिपय कुराको ओरिजिनल सङ तपाईँ अहिले बच्चो कैलाशको गीत गाएर हेर्नुहोस् त, मेरो गीत भनेर नारायण गोपालको गाउनुहोस् त, भोलि तिरिमिरी झ्याइ तपाईँको 12 बजाइदिन्छ। तपाईँले टेकुको हिरासतमा तपाईँलाई म 1 किलो स्याउ लिएर भेट्न जानुपर्ने हुन्छ। त्यस्तो छ अहिले नियम, कडा छ। त्यस कारणले गर्दाखेरि हरेक चिजको कपिराइट्स हुन्छ। तपाईँले म्युजिक नेपालको एउटा सानो 1 किलोमिटर उता बजाएको धुन यहाँ सुनियो भने भरे तपाईँको भिडियोमा कपिराइट स्ट्राइक हानिदिरहेको हुन्छ। त्यो तपाईँले उसको धुन सुनाउन जरुरी त थिएन, तर त्यति निर्मम हुन्छ। त्यस कारणले गर्दाखेरि म मेरो प्रिय मित्र, सुन्नुहोस्, प्रिय मित्र महेश खड्काजी र नचिनेको मित्र विपिन किरणजीलाई भन्न चाहन्छु, ल रचनाको यसमा दोष छैन, छ त्यो मेरो सरकारको विषय होइन, ल उनको दोष छैन रे, उनी निर्दोषै भइन् रे, के हो जे होस्, तर तपाईँहरूले अन्जु पन्त र जगदीश समाललाई कम्प्लिमेन्ट किन दिनु भएन?
त्यसो भए एकचोटि हामी सिधै
अनि त्यो कालजयी गीत जसको स्तरलाई मेन्टेन गर्न हत्तपत्त कसैले सक्दैन, अन्जुको स्वरलाई मात गर्न सकिँदैन, त्यो गोल्डन भोइस अब तपाईँलाई फेरि अर्को त्यस्तै भर्जन किन निकाल्नु पर्यो? तपाईँले अन्जुलाई नै गवाउन लगाएको भए हुन्थ्यो, फेरि त्यसको रिमिक्स भर्जन अथवा केही। हरेक गायक गायिकाले त्यस्तो पनि गरेका छन्, दशक अगाडि गाएको आफैले त्यसलाई नयाँ भर्जनमा ढालेका पनि छन्। ल ठिक छ, मैले कसलाई फोन गर्नुपर्छ गरिदिउँला।
एकचोटि रचना रिमाललाई फोन गरौँ न त।
ल ठिक छ, ओके। ल रचना रिमाल बहिनीलाई फोन गइरहेको छ। रचना रिमाललाई पुण्य गौतमको सिधा फोन गयो।
माफ गर्नुहोला, तपाईँले डायल।
ल एकचोटि ट्राई अगेन। तपाईँको फोन वा रजिस्टर छ कि क्या उसकोमा? महेशजीको खोजिरहेको।
हेलो,
हजुर हजुर रचना बहिनी नमस्कार है, म पुण्य गौतम दाजु।
हजुर नमस्ते।
ल के छ रचना बहिनी हालखबर?
ठिकै छ।
ए कहाँ हुनुहुन्छ तपाईँ?
होइन, पुण्य गौतम बोल्नु भएको होइन होला, को बोल्नु भएको हो?
म पुण्य गौतम नै हो भने, कसैले क्यारिकेचर गरेर तपाईँलाई झुक्काएको होइन क्या, म पुण्य गौतम नै हो।
किन कल गर्नुभएको? ए।
ल अब उहाँलाई के इन्सेक्युरिटी भयो मबाट?
हेलो,
फोन काटियो।
म
तपाईँको गीत आएको रहेछ होइन, अहिले नबिर्से।
सुन्नु न, यहाँ स्टुडियो जाँदैछु कि अहिले एकछिनमा कल गर्नु न है।
होइन एक मिनट तपाईँले प्रतिक्रिया दिनु न, जस्तो तपाईँको गीतमा चाहिँ
म एकदम हतारमा छु कि कुदिरहेको छु।
अन्जु पन्तलाई कतै कम्प्लिमेन्ट दिएको देखिएन भन्ने कुरा छ क्या।
भगवान्।
ल ठिक छ, that's all.
भनेपछि भर्खरै मात्र तपाईँले अब अन्जु पन्तसँग त भएन कुरा होइन, हाम्रो रचना रिमालसँग कुरा हुन थालेको थियो, रचनाले बिचमै काट्नुभयो होइन।
हतारमा छु, कता कता म एकदम हतारको यात्रामा छु भनेर उहाँले चटचट दुईचोटि फोन काट्नुभयो। पहिला त उहाँलाई यस्तो लाग्यो होला कि हाम्रो गाई जात्रामा मेरो क्यारिकेचर गर्ने कुनै साथीले पो फोन गर्यो कि भन्ने पनि उहाँलाई लाग्यो होला, हाम्रो लामाजीले। त्यस्तो होइन, म पुण्य गौतम नै हो भनेपछि उहाँ ढुक्क हुनुभयो। तर पछि चिनेर पनि उहाँले एउटा गुड म्यानर देखाउनु पर्ने, एउटा दाई उहाँले आदर देखाउनु पर्ने मान्छे म जे भए पनि उमेरमा अङ्कल होला र अनुभवको हिसाबले पनि र पपुलारिटीको हिसाबले पनि एउटा छुट्टै किसिमको राष्ट्रिय छवि व्यक्तित्व भएको मान्छे म। खैर मलाई यो एक हिसाबले वैराग्य प्राप्त भइसक्यो भन्दा हुन्छ, म अपमान वा सम्मानको तहबाट माथि उठिसकेको छु। यसको विषयमा मलाई कुनै क्लेश, द्वेष, अनुराग मोह राख्नु छैन। मलाई भन्नु यति मात्रै छ कि बुद्धि बङ्गारा नपलाएकी दुधे बालिका पनि उनी होइनन्। यत्रो राष्ट्रिय ख्याति कमाइसकेकी रचनाले कमसेकम मैले त्यसो भनिसकेपछि अन्जु पन्त दिदीलाई हामीले धन्यवाद दिन्छौँ। अन्जु पन्त दिदीप्रति हामी एकदम ऋणी छौँ, अनुग्रहित छौँ। मैले फोन गरेँ अथवा हाम्रो टिमले उहाँलाई आदर कदर गर्छ, मेरो आदरणीय दिज्यू हुनुहुन्छ। बाँकी कुरो चाहिँ सङ्गीतकार र गायकलाई अथवा के अरे जगदीश समालजीलाई अथवा कसैलाई गर्नु न है भनेको भए कति राम्रो हुन्थ्यो। त्यो पनि नभनिकन गैर जिम्मेवार तरिकाले उहाँले च्वाट्ट फोन काट्नुभयो र यो चाहिँ आश्चर्यको कुरा भयो। सायद मलाई लाग्छ यसको जवाफ उनीसँग छैन, त्यही भएर उनले जवाफ दिन सकिनन्, कुनै रेडिमेड जवाफ पनि थिएन र यसबाट स्किप गर्न खोजेको जस्तो मलाई लाग्यो। एउटा कुरो म भन्न चाहन्छु तपाईँलाई, असली गायक जो हो स्रष्टाको सृजना मर्नु भएन। मेरो प्रिय मित्र हुनुहुन्छ महेश खड्काजी, 60को दशकमा हामीले खुबै चिया पिएका थियौँ। उहाँ र मैले खाएको चिया अहिले घोप्ट्याउने हो भने सानोतिनो एउटा खहरे नै बग्ला, त्यति धेरै चिया चिसो चिसो तातो तातो मौसममा हामीले खाएका छौँ। र महेश खड्काजी तपाईँलाई म भन्न चाहन्छु, तपाईँ जतिको जिम्मेवार, त्यो कर्ली कपाल चाहिँ काट्नुभयो कि पालिरहनु भएको छ अझै पनि मलाई थाहा छैन, नभेटेको निकै भयो। र तपाईँ नेपाली सङ्गीत क्षेत्रमा तहल्का मचाएको व्यक्तित्व हो। तपाईँ तहल्का मचाउनु अगाडि करियरको प्रारम्भिक फेजमा म राष्ट्रिय अखबारहरूमा लेख्थेँ, राजनीतिमा निरन्तर छु, त्यतिखेर पनि थिएँ। त्यतिखेरदेखिको तपाईँ मित्र हुनुहुन्छ। के तपाईँले एउटा भुलवश अथवा अज्ञानतावश अन्जुजी र समालजीको, जगदीश समालको नाम लिन भुल्नुभयो कि अथवा के भयो, यसको विषयमा सत्य तथ्य यथार्थ जानकारी दिनुपर्छ, विपिन किरणजीले पनि दिनुपर्छ। र अर्को कुरो पनि मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ कि कहीँ न कहीँ अन्जु पन्तप्रति अन्याय भएको छ, अत्याचार भएको छ, अन्जु पन्तको सृजनामाथि अत्याचार भएको छ।
अब हामी अन्जु पन्तलाई सिधै कल गर्दैछौँ, पुण्य दाइले कल गर्दै हुनुहुन्छ।
सत्य तथ्य यथार्थ कुरो के हो, दुधको दुध पानीको पानी छुट्याउनको लागि सम्बन्धित सर्जक, सम्बन्धित गायिका र ओरिजिनल गायिका, असली गायिका, महान गायिका अन्जु पन्तलाई पुण्य गौतमको तर्फबाट सिधै फोन हुन्छ। अब ल मैले फोन गरेँ, उहाँ यस अगाडि अमेरिका हुनुहुन्थ्यो, आउनुभयो कि भएन, आएको भए चाहिँ उहाँको फोनमा कुरा हुन्छ।
Number is temporarily out of service. होला, हाललाई यो नम्बर बन्द गरिएको छ।
ए ल, अहिले उहाँ अमेरिकामा हुनुभएको हुनाले यो नम्बरलाई केही समय बन्द गरिएको छ। कुरा त्यही हो, जताबाट घुमाएर भने पनि जे गरे पनि एउटा कुरो म तपाईँलाई भन्छु, अहिले कुनै गायकले अमेरिकामा जोन लेननको गीत गाएर यो गीत मेरो हो भन्यो भने के हुन्छ? बिटल्स ग्रुप अहिले छैन अस्तित्वमा, माइकल ज्याक्सनको गीत अरूले गाएर म माइकल ज्याक्सन भनेर चोरीफोरी गर्न नेपालमा त पाउँदैन। ल, माइकल ज्याक्सनको ओरिजिनल सङलाई आफूले गाएर नेपालमा स्थापित गर्न कुनै माइकलले देखाओस् माइकल ज्याक्सनको गीत, म्याडोनाको गीत गाएर देखाओस्, ब्रिटनीको गीत गाएर देखाओस्, साकिराको वाका वाका गीत गाएर देखाओस्, रफीको गाओस्, मुकेशको गाओस्, अथवा बब मार्लीको बफेलो सोल्जर्स कसैले यो मेरो गीत हो भनेर कभरसँगै निकाल्यो भने पनि कपिराइट स्ट्राइक उहीँबाट आउँछ तपाईँलाई। भन्ने बित्तिकै यो त के हो भने आफ्नी अग्रज सिनियर ट्यालेन्टेड गायिका अन्जु पन्तमाथि गम्भीर कुठाराघात भयो, प्रहार भयो, अन्जु पन्तको सृजनामाथि घात भयो। अन्जु पन्तले यसको क्षतिपूर्ति लिन चाहिन् भने पनि दिनुपर्छ, अन्जु पन्तप्रति न्याय हुनु पर्यो। यस्तो हुने हो भने भोलि टोल टोलका कुनै टोले गुन्डा आवाराले नारायण गोपालको भन्दा मेरो सङ्घ राम्रो भन्दै लौ सुन म भन्छु मेरो राम कहानी भन्दै नारायण गोपाललाई कुनै कम्प्लिमेन्ट नदिँदै उसले गीत गाउला, यो हुन्छ। आधीले रोक्न सक्दैन भनेर चेतन सापकोटाले गीत गाउँदैमा त्यो उदित नारायण झाको नहुने हो र? चेतनजीको होइन त्यो, यद्यपि उहाँ राम्रो सङ्गीतकार हो। त्यस कारणले गर्दाखेरि ओरिजिनल गायकलाई छायामा पार्न खबरदार पाइँदैन, कम्प्लिमेन्ट दिनुपर्छ। अन्जु पन्तले चाहनु हो भने मलाई जहाँसम्म लाग्छ उहाँले लिगली पनि जान सक्नुहुन्छ, कानुनी प्रोसेस पनि चाल्न सक्नुहुन्छ। म रचना रिमालले मसँग जे जस्तो कुराकानी गरे पनि एउटी भतिजी उमेरकी एक हिसाबले भन्नुपर्दा बच्चा केटाकेटी स्वभावको हुनाले उनलाई म फर्गिभ गर्छु, माफ गर्छु र उनी अज्ञानी बालिका हुन् भनेर यसरी लिन्छु। र यसको मुख्य जिम्मेवार मेरो परम मित्र महेश खड्का र विपिन किरणजी हुनुहुन्छ। मलाई आशा छ अन्जुजी नेपाल आउने बित्तिकै हो, अन्जुजीले एउटा स्ट्याटस पनि लेखिसक्नु भएको छ। यहाँ उहाँले ठ्याक्कै यही कुरालाई इङ्गित गरेर साङ्केतिक रूपमा कमेन्टहरू त्यही प्रकारको छ।
उचाइ कम भयो भनेर चिन्तित हुनु पर्दैन, सोचाइ महान हुनुहुन्छ। कति राम्रो स्ट्याटस लेख्नु भएको छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, रचना रिमाल बहिनी, तपाईँ महत्त्वाकांक्षाको त्यो सिँढी आजै नचढ्नुहोस् जहाँबाट तपाईँले आफूलाई हेर्दाखेरि म त धर्रा पुगेँ, अन्जु पन्त त बामपुड्केदेखि भनेर तपाईँले भन्नु हुँदैन। तपाईँ अझै धेरै सिँढी पार गर्न बाँकी छ। अब यहाँ के हुन्छ भने कहिलेकाहीँ केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाशको स्थिति पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि गीत सङ्गीत सर्जक सृजना भनेको कालजयी कुरा हो, कलाकार भावुक हुन्छन् र रचना रिमालको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु। उनलाई पनि सफलता मिलोस्, उनलाई झन् भव्य सफलता मिलोस्। तर अन्जु पन्तलाई सही किसिमको न्याय हुनु पर्यो। पुण्य गौतमको बुलन्द आवाज यसैमा छ।
के अरे पुण्य सर, जस्तो अब सुरुमा जसले गीत गाउँछ त्यसलाई त अभियसली राम्रो भइ नै हाल्छ। त्यही गीत सेकेन्डचोटि कसैले गायो भने त्यसमा जसले गाए पनि नेगेटिभ कमेन्ट त अभियसली आउँछ। तर रचनाले नि राम्रो गाएकी छन्, त्यसमा राम्रो कमेन्टहरू पनि आएको छ होइन? त्यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ क्या, सवाल के हुन्छ भने अहिले लक्ष्मीप्रसाद देवकोटाको मुना मदनलाई स्टिकर टाँगेर पुण्य गौतम भनेर मार्केटमा पठाउँदा के हुन्छ? अथवा भूपी शेरचनको अन्धो घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने कविता मेरो नाममा प्रकाशित भयो भने हुने होला नि त, हुन्छ? पाइन्छ? सुन्नुहोस्, गाउन पाउने नपाउने त्यो उहाँहरूको कुरा हो। त्यसमा तीन पक्षको सहमति हुनुपर्छ, जगदीश समाल र गायिका अन्जु पन्त, त्यसपछि सङ्गीतकार महेश खड्का र विपिन किरण। सङ्गीतकार र रचनाकारको त मिलेबत्तो देखियो, उहाँहरूको सहमति देखियो, तर अन्जु पन्तले मन दुखाएको भन्ने बुझियो। त्यस कारणले गर्दाखेरि सत्य तथ्य यथार्थ कुरा आउनुपर्छ। हो, तपाईँले निशान भट्टराईले एउटा गीत गाउनुभएको थियो नि नेपाल आइडियलमा, जिन्दगीलाई जितले होइन हारले स्वागत गरी, तर उहाँले यो मन्नाडेको गीत हो भनेर थाहा पाउनुभयो कि भएन, तर सबैले बुझेको त मन्नाडेको हो नि त। तर आज धेरै मान्छेले, आजको पुस्ताले, हामी पुरानो पुस्ताको मान्छेले पो बुझ्यौँ, म पनि पुरानै भइसकेँ, कपाल फुलिसक्यो, तर त्यो निशान भट्टराईको गीत भन्ठान्छ नि त। कहिले पनि तपाईँले के गर्नुपर्छ भने यहाँनिर कन्फ्युजन यहाँ मात्रै छैन। तपाईँलाई एउटा कुरा भन्छु, नसोच देशले तिमीलाई के दियो, सोच देशलाई तिमीले के दियो। फेरि दोहोऱ्याउँछु म, नसोच देशले तिमीलाई के दियो, सोच देशलाई तिमीले के दियौ। यो भनाइ चाहिँ victory has thousand father but defeat is always orphan भन्ने अमेरिकामा मारिएका अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति जोन एफ केनेडीले भन्यो भन्ठाने मान्छेले, किनभने केनेडीको मुखबाट यो कुरा आयो। तर त्यो असली भनाइ चाहिँ जिब्रान खलिलको थियो, याद गर्नुहोला, खलिल जिब्रानको। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कहिलेकाहीँ के भइदिन्छ भने रचना बढी फेमस भइन् भने, रचना रिमालको बढी नाम चल्यो भने चाहिँ त्यो अन्जुको होइन रचनाको गीत। मैले अघि नै भने, कुनै यस्तो अप्रिय दिन पनि आउला, स्टेजमा अन्जु पन्त गीत गाउन जालिन् अनि दर्शकले भन्नुवान् रचना रिमालको त्यो नसम्झे तिमीलाई, नबिर्से तिमीलाई गाउनुहोस् त भन्यो भने कस्तो हालत होला क्या, भन्न खोजेको थियो।
ओके,
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब म यो फिल्डको धेरै ज्ञानी मान्छे होइन, आफूले जे बुझेको त्यो भने, भुलचुक भएमा माफी मिना गर्नुहोला। तपाईँहरूलाई पनि सफलताको कामना गर्छु। धन्यवाद। अन्जु पन्त जिन्दाबाद।